खास गरी आज जुन सम्मानित सर्वोच्च अदालतले जुन चाहिँ नि एउटा वीरगञ्जको मेन रोडको विषयमा जुन निकास दिएको छ, त्यसको लागि सर्वप्रथम त सम्पूर्ण वीरगञ्जवासीको तर्फबाट सम्मानित सर्वोच्च अदालतलाई धन्यवाद दिन चाहन्छु। र यो जुन वीरगञ्जका केही व्यक्तिहरूले जुन चाहिँ नि रिट दिएको थियो मेन रोडको विषयमा, त्यो सम्पूर्ण रिट चाहिँ नि खारिज भएको छ। र रिट खारिज हुनुको अर्थ के हो भने चाहिँ नि उहाँहरूले जुन जुन माग गर्नुभएको थियो त्यो सबै मागलाई चाहिँ नि सर्वोच्च अदालतले बदल गरेको छ। र अब केही दिनमै यसको चाहिँ नि पूर्ण पाठ पनि आउनेछ। तर चाहिँ नि हामीले हाम्रो कानुनी व्यवसायी कानुनी सल्लाहकारको अनुसार चाहिँ नि यही कुरो भनिएको छ, रिट सम्पूर्ण खारिज भयो। उहाँहरूले जुन जुन माग गर्नुभयो त्यो सम्पूर्ण रिट खारिज भएछ। र अब चाहिँ नि हामीहरूलाई चाहिँ नि जुन चाहिँ नि मेन सडकको विषयमा काम गर्न बाटो क्लियर भएको छ।
अब तपाईँ वीरगञ्ज महानगरको मेयरमा निर्वाचित भएकै समयदेखि वीरगञ्जको मुख्य रोड अर्थात् मेन रोड विस्तार हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो, तर सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भएका कारण चाहिँ हामी त्यसमा केही गर्न सकिरहेका छैनौँ भनेर जवाफ तपाईँ दिँदै हुनुहुन्थ्यो। अब सर्वोच्चले बाटो पनि खोलिदियो, त्यसकारण अब वीरगञ्जको मेन रोड विस्तार क्षेत्रभित्र पर्ने घर संरचनाहरू कहिलेदेखि तोड्न सुरु हुन्छ?
होइन, हामीहरू आजै व्यक्तिगत रूपमा म आजै चाहिँ नि हेटौँडा सडक डिभिजन कार्यालयको डिई साहेबको सम्पर्कमा छु र उहाँले आइतबारको समय दिनुभएको छ। आइतबारको दिन हामीहरू उहाँ सिडिओ साहेब सबै बसेर यसलाई चाहिँ कहिलेदेखि यो मेन रोड सडकको विषयमा काम हुने विषयमा चाहिँ नि उहाँहरूसँग बसेर सल्लाह भएअनुसार त्यसपछि हामीहरू चाहिँ नि मेन सडकको विषयमा हामीहरूले चाहिँ नि अगाडि बढ्नेछौँ।
सर्वोच्च अदालतको आजको फैसलासँगै सोसल मिडियामा स्टेटसहरू आइरहेको छ। वीरगञ्जमा अब डोजर सब तयार बा, महानगरपालिकामा अब मेन रोडमा निक्ले वाला बा भन्ने किसिमका स्टेटसहरू आइरहेको छ। भनेपछि मेन रोडमा वीरगञ्ज महानगरको डोजर कहिलेदेखि पुग्न थाल्छन्?
यो एउटा सरप्राइजको विषय छ। डोजर त एकदम आउँथ्यो नै होइन, जसले वीरगञ्जको मेन सडकमा बिना नक्सा पास गरी नयाँ नयाँ घर बनाएका छन् त्यसमा डोजर सबभन्दा पहिले चल्छ, निश्चित रहनुहोस्। यो सरप्राइजको विषय छ, कुनै बेला पनि चल्न सक्छ।
धन्यवाद।
धन्यवाद।